हामीले एनिमल नेपालले विगत के गरिरहेका छौँ, यो बिचको समयमा के गर्छौँ र अब के गर्दैछौँ भनेर हाम्रो एनिमल नेपालको कार्यक्रम प्रमुख सुलक्षणा राणाज्यू हुनुहुन्छ। यहाँले केही कुराहरू यहाँहरूमाझ साझा गर्नुहुनेछ।
मिडिया भने राष्ट्रको चौथो अङ्ग भनेर मान्छौँ। तपाईँहरूबाट नै हामीले त भनिसक्यौँ, हामीले चाहिने निकायहरूलाई लेटरहरू पनि लेखिसक्यौँ, यस्तो भइरहेछ सर, के गर्ने होला, कसरी रोक्ने होला भनेर। तर उहाँहरूले के अरे के भन्नुभयो भने त्यो पृथ्वी हाम्रो त्यो सुरुङको बाटो खोल्यो त्यहाँबाट, तर हामीले जहाँसम्म इन्फर्मेसन पाएको छौँ त्यो सुरुङको बाटोबाट खालि सानो बाटो गाडीहरूलाई मात्रै निकास दिइरहेछ भनेर। ट्रकहरू भने त ठुलो गाडी हो, कसरी त्यहाँबाट जान दियो पनि मलाई थाहा छैन। त्यसैले चाहिँ नि आजको के अरे विषयवस्तु चाहिँ नि त्यसमै केन्द्रित गरेर हामीले लाइक हुन्छ नि आज अनलाइन खबरले पनि एकदम राम्रो आर्टिकल लेखिदिनु भएको रहेछ हाम्रो यो ट्रान्सपोर्टेसनको अहिले जुन बिचली भइरहेछ जनावरहरूलाई त्यसको बारेमा। अनि अब खास गरी आज केही प्लानै छैन, लाइक हुन्छ नि त्यही प्लान नभएको हुनाले पहिला प्लान गरेका थियौँ जसले हामीले वर्ल्ड एनिमल डेको सेलिब्रेसन कसरी गर्ने यताउति भनेर हामीले धेरै आर्टिकल्सहरू लेखेर गर्ने कि के गर्ने भनेर भनेका थियौँ। तर अहिले चाहिँ नि हाम्रो फोकस चाहिँ नि अब यो इस्युलाई कसरी एड्रेस गर्ने, किनभने दसैँ आइरहेछ। फेरि दसैँ आउने भन्ने बित्तिकै चाहिँ नि के पनि हामीले बुझ्नुपर्छ भने काठमाडौँ भ्यालीको मान्छेहरूलाई सबभन्दा मासु खपत हुने बेला नै यही हो। अब त्यो मासु बलिको लागि पनि ल्याउँछ, खानाको लागि पनि ल्याउँछ। दसैँ मासु बिना नेपालीहरूको फेरि कुनै हुन्न, पुरै हुन्न। त्यो अवस्थामा काठमाडौँको जनतालाई मासु पुऱ्याउन हुन्छ नि, जनावरहरूलाई कसरी ल्याउँछ त अब काठमाडौँमा भन्ने एउटा ठुलो प्रश्न छ। त्यो प्रश्नमा चाहिँ नि हामी बसेर डिस्कस गरौँ, किनभने सबै राजधानीहरू अहिले बन्द भएको अवस्था छ। त्यो बन्द भएको अवस्थामा यो डिमान्डलाई पुगाउन सरकारले जसरी भए पनि बन्दोबस्त त गर्ला, त्यो बन्दोबस्तमा जनावरहरूले कति दुःख पाउँछ त्यो कुरा पनि हामीले एउटा बुझ्नुपर्ने कुरा हो। किनभने हामीले चाहिँ नि सोचेका थियौँ ल यता नागढुङ्गाको बाटो बन्द हुन्छ भने यो धुलीखेल यता के अरे यो हेटौडाको बाटो आउँछ, तर हेटौडाको बाटो पनि बन्दै रहेछ अहिले त, त्यो त झन् खत्तम भएर रहेछ। त्यसैले काठमाडौँ आउने त अरू मार्गहरू पनि देख्दैन, कहाँ छ र अरू छ र होइन, कुनै ठाउँबाट आउने पनि त सबै अहिले त
यो ललितपुरको बाटोतिरबाट पनि ढुवानी भइरहेछ भनेर सुन्न पाइरहेछौँ हामीले चाहिँ।
त्यो त पहिला चाहिँ इलिगल, त्यहाँ कुनै छैन, एउटा पुलिसको पोस्ट छ अनि त्यहाँ न क्वारेन्टाइन अफिस छ। इनफ्याक्ट क्वारेन्टाइन अफिसले पनि तपाईँहरू गएर एकचोटि हेरिदिनु भनेर पहिला भन्नुभएको थियो, तर है लक्ष्मी तपाईँहरू जानुभएको थियो त्यहाँ भन्दाखेरि
छैन, अफिस चाहिँ छैन, तर त्यताबाट ढुवानी चाहिँ भइरहेछ भन्ने कुरा।
चापागाउँमा निक्लिन्छ भन्ने सुने हो।
हो ढुवानी भइरहेछ भन्ने छ, तर कुन बेला आउँछ नै थाहा भएन कि, किनभने हामीले पुलिसलाई पनि सोध्यौँ, हामी त्यहाँ गएर बस्यौँ पनि, तर हामीले कुन बेला आउँछ भनेर पत्तै लाउन सकेन त्यो चाहिँ नि। त्यसैले गर्दा चाहिँ नि त्यसैले आजको डिस्कसन चाहिँ नि त्यही, अब हामी यो च्यालेन्जलाई कसरी अगाडि लाइक हुन्छ नि, कसरी मिडियाको थ्रुबाट लाइक हुन्छ नि कसरी सरकारलाई अथवा सम्बन्धित निकायहरूलाई हामीले झकझगाउन सक्छौँ, त्यो विषयमा चाहिँ नि केन्द्रित भएर कुरा गरौँ कि भनेर आजको छलफल हो। फेरि आजको छलफल एकदम हाफ एन के अरे 45 मिनट्स टु 1 आवरमा सकाउने हामीले उ गरेका छ। त्यसैले नै अब खास गरी हाम्रो त अहिले किनभने अहिले एनिमल नेपालमा फेरि हाम्रो के अरे कुकुरको सेल्टर चौबारमा छ, डुकुछापमा चाहिँ नि हाम्रो डङ्किजहरू वर्किङ एनिमल्सहरू राख्ने ऊ छ। त्यसले गर्दा पनि त्यहाँ फेरि बाढी पहिरो आएर त्यहाँ फेरि अर्को टेन्सन भइरहेछ। त्यो हिसाबले पनि लाइक हुन्छ नि आज चाहिँ नि फेरि I'm sorry like हामीले प्लान गरेका थियौँ, तर प्लान गर्दा गर्दा पनि हामीले आज जुन हिसाबले कुन विषयमा कुरा गर्ने यताउति गर्ने भन्दाखेरि पनि आज चाहिँ नि प्लिज अब यही यो ट्रान्सपोर्टेसनकै विषयलाई लिएर कुरा गरौँ, किनभने दुई तिनवटा फ्याक्टहरू अघि लक्ष्मीजीले पनि अलिकति भन्नुभयो। सन्डे चाहिँ नि चितवनमा के भएको थियो भने 3 दिनसम्म एउटा सोद्धाखेरि 3 दिनसम्म ट्रक चाहिँ नि बाटोमा रहेछ। त्यो बाटोमा अनि तपाईँहरूलाई किन आएको त बाटो बन्द छ भन्दा होइन बाटो खुल्छ भनेर उनीहरूलाई निकाल्या रहेछ। ट्राफिक पुलिसलाई भनेर हामीले निकालेर एउटा त्यहाँ एउटा बाटो क्वारेन्टाइन अफिसभन्दा अलिकति तल एउटा खुल्ला जमिन छ, त्यहाँ लगेर हाम्रो चितवनको टिमले चाहिँ नि एकैछिन ओह्राल्यो, के अरे उनीहरूले घाँस सास खायो। पछि उनीहरूलाई बाटो बन्द छ भन्दा भन्दै पनि त्यो टिम अर्को ठाउँमा जाँदा जे होस् 4 घन्टा चाहिँ रेस्ट पारेर उनीहरू गयो। तर त्यो सिचुएसनमा चाहिँ नि हामीले के भन्न खोज्यो भने काठमाडौँको बाटो त अहिले बन्द नै छ, त्योभन्दा नि हामीले प्रहरीलाई पनि नक्सालमा फोन गरेर के भन्यो भने तपाईँहरू अहिले यस्तो बाटो बन्द भएको बेला एउटा सर्कुलर निकालिदिनु न, हामीले अर्को के अरे अर्को सर्कुलर नआउँदासम्म चाहिँ सबै बाटो बन्द रहेको अवस्थामा यो ढुवानी लाइभ एनिमल ट्रान्सपोर्ट गर्ने बस अथवा ट्रकहरू चाहिँ नि अहिले नचलाउनु भनेर एउटा सर्कुलर निकालिदिनु भनेर उहाँहरूले निकालिदिन्छु भन्नुभएको थियो, तर अझसम्म निकाल्नु चाहिँ नि भएको छैन। तर त्यो पनि भनेको थियौँ। अनि हामीले के अरे लाइभ स्टक डिपार्टमेन्टमा पनि के अल्टरनेटिभहरू खोज्न सक्छ कि भनेर भनेका थियौँ। तर अब चाहिँ नि अल्टरनेटिभ चाहिँ नि हामीले नै खोज्नुपर्छ जस्तो छ, किनभने अब कसरी ल्याउने त लाइक हुन्छ नि त्यो ऊ भनेर, अथवा अल्टरनेटिभ नभएसम्म पनि बाटो अलिकति राम्रो नभएसम्म चाहिँ नि सरकारले नै नल्याऊ भनेर भनिदिनु भए चाहिँ नि राम्रो हुन्थ्यो भन्ने हाम्रो आग्रह छ उहाँहरूलाई। तर उहाँहरूले अब त्यही भन्नुहुन्छ कि त्यो सुरुङ मार्ग खोल्यो, सुरुङ मार्गबाट आउँछ भनेर। तर जहाँसम्म हाम्रो नलेज छ त्यो सुरुङ मार्गमा ठुलो बसहरू जानै दिएको छैन, सानो सानो बस जुन मान्छेहरू फसेको छ उनीहरूलाई मात्रै निकास गरेर उ गरेको छ, ठुलो ट्रकहरूलाई चाहिँ नि आउन दिएको छैन। अनि हामी जुन बेला पनि एनिमल वेलफेयरको बारेमा कुरा गर्दा उनीहरूको सेफ्टी र सिक्योरिटीको बारेमा पनि कुरा गर्छौँ र हामीले वान हेल्थ पोलिसीको कुरा गर्दा जुन डर त्रासमा बसेको के अरे जनावरको हामीले मासु खाँदा हाम्रो स्वास्थ्यमा पनि असर पर्छ है भन्ने त्यो वान हेल्थ पोलिसीले पनि भनेको छ। त्यसलाई मध्यनजर राख्दा पनि त्यो 3-4 दिनदेखि बाटोमा बहेर आएकोलाई यहाँ आउने बित्तिकै उनीहरूको डेस्टिनेसन भने काठमाडौँमा आउने बित्तिकै 2-3 घन्टामा बध हुने हो। त्यो त्यही लाइक हुन्छ नि एउटा त थकित जनावर, त्यसमाथि 2-3 घन्टा उनीहरूलाई बाँच्न पनि नदिएर सिधै बध गर्दा त्यो बिरामी छ के छ लाइक हुन्छ नि यस्तो उसमा यस्तो त्यो बाटोको कन्डिसन त्यस्तो छ, त्यस्तो बेला चाहिँ नि त्यही मासु हामीले प्रयोग गर्दा चाहिँ नि त्यो पनि राम्रो हुँदैन हाम्रो लागि भनेर त्यो चाहिँ त्यो स्वास्थ्यको हिसाबले पनि हो। तर अहिले चाहिँ नि स्वास्थ्यभन्दा पनि अहिले एनिमलै हो, किनभने गाई राँगा भैँसीको मात्रै मैले कुरा गरेँ होइन, हामीले के अरे फोटोहरू खिचेका छौँ, बाख्राहरू ल्याउँदा पनि बसको माथि माथि बाँधेर ल्याइरहेछ हुन्छ नि, त्यो त कानुनी रूपमै त्यसलाई फाइन गर्ने ऊ भनेको छ। अर्को चाहिँ नि हो क्वारेन्टाइन अफिसको पनि अलिकति बाध्यता नै छ। उहाँलाई फोन गर्दाखेरि के भन्नुहुन्छ भने हामीले फाइन तिराइरहेछौँ भनेर भन्नुहुन्छ। फाइन तिराएर के गर्ने त? फाइन त तिरे पनि त अब म त्यो भन्न त हुन्न, तर फाइन तिरे पनि त उहाँहरूकै उसमा जाने त हो नि, त्यो एनिमलले त फेरि दुःख त पाउने नै हो। फाइन तिराएर मात्रै त्यसको सल्युसन त भएन नि त। उनीहरूले त इनफ्याक्ट हामीले ढुवानी के गर्ने मान्छेहरूसँग सोद्धाखेरि हामीले बढी ल्याउँछौँ तर एउटा राँगामा 50,000देखि 1 लाखसम्मको फाइदा हुन्छ, त्यसमा 5,000 उनीहरूलाई र बाटोमा अरू जो जसले रोक्छ उनीहरूलाई 1,000, 3,000, 5,000 दिन कुनै ठुलो कुरा होइन कि हुन्छ नि। त्यो 5,000 जरिवाना तिर्न चाहिँ नि त्यो ढुवानीकर्ताहरूको लागि जहाँसम्म लाग्छ हामीलाई ठुलो कुरा हुँदै होइन। इनफ्याक्ट उनीहरूले 30वटा राँगा कोचेर ल्याउँछ, त्यो 5,000 जरिवाना तिरेर छुट्टिन्छ, त्यो मापदण्ड विपरीत भयो नि त। ढुवानीकर्ताहरूसँग कुरा गर्दा उहाँहरूले हामी गर्दैछौँ, हामी गर्छ, तर तपाईँहरू दिनु न भन्छ। हामी त एउटा अर्गनाइजेसन हो। फेरि अर्को एउटा कुरा के पनि आएको छ भने तपाईँहरू पैसा खाने अनि हामीलाई चाहिँ नि के अरे उ गर्ने भन्छ कि, लाइक I don't know उनीहरूले कहाँबाट लाइक हुन्छ नि हामीले कति बजेट छ के छ कहाँबाट थाहा पाउ, लाइक उल्टो उल्टो कुराहरू गरेर अस्ति हाम्रो चितवनको टिमलाई उ गरिरहेको थियो अरे, गाली गरिरहेको थियो अरे, तपाईँहरू चाहिँ नि बाहिरको पैसा खाने अनि आएर हामीलाई धम्काउने, हाम्रो के अरे कारोबारहरू रोकाउन खोज्ने भनेर कि त्यो गर्न खोजे होइन नि त। हामीले एउटा सभ्य तरिकाले काम गरौँ हुन्छ नि, त्यो आरोप लाउने बाटै छैन यहाँ त। हामीले गर्न खोजेको एउटा ढुवानी गर्दा जनावरहरूले चाहिँ नि एउटा सुरक्षित वातावरण पाओस्, ताकि उनीहरू यहाँसम्म आउँदा चाहिँ नि मान्छेले हेर्दा पनि मान्छेलाई नै त्यसको इफेक्ट नहोस् र जनावरहरूलाई पनि कुनै प्रकारको डिस्कम्फर्ट त हुन्छ, तर त्यो डिस्कम्फर्ट हुने ठाउँमा हामीले कसरी अलिकति सहज गर्न खोजौँ भनेर मात्रै गरे हो। त्यसमा चाहिँ नि अब धेरै कुराहरू पनि सुधार त भएको छ, तर अहिलेको सिचुएसनमा चाहिँ नि अब तत्कालीन यो बाटो यस्तो भएको बेलामा चाहिँ नि हामीले के गर्न सक्छौँ त? अब हामीले गर्न सक्ने भने एउटा गभर्मेन्टलाई नै प्रेसर गर्न सक्छौँ, लाइक हुन्छ नि यस्तो बेला तपाईँहरूले के गरिरहेछ? अब उहाँहरूको आर्टिकलमा मोदनाथ सरलाई पनि सोध्नु भएको रहेछ, के अरे तपाईँहरूले के गर्नु भन्दा उहाँले त्यही सुरुङको मार्ग खोल्या छ भनेर भन्नुभएको रहेछ। त्यो चाहिँ जहाँसम्म मलाई लाग्छ क्रस चेक गर्नुपर्छ, किनभने सुरुङको मार्गबाट सानो गाडीलाई मात्रै जान दिइरहेछ। अनि फेरि यो राँगा भैँसीमा मात्रै नसीमित भएर हामी सबै के अरे यो गाई के अरे गाई रे खसी बोका कुखुरा, अर्को ती राँगापछि आउने भने बोका हो, अनि खसी बोका हो, अनि त्यसपछि च्याङ्रा पनि, च्याङ्रा त्यो बलिहरूलाई हजुर
दसैँको बेला हो च्याङ्ग्राहरू आउने, विशेष गरेर दसैँको बेला हो च्याङ्ग्रा आउने त, अरू बेला त खासै
अरू बेला आउँदैन। तर अर्को चाहिँ नि त्यही बसको डिक्की पछाडि पनि कोचेर ल्याएको हुन्छ, त्यो चाहिँ नि पुलिसले धेरै नै कम गरेको छ चेक गरेर। तर अहिले दसैँको बेला चाहिँ नि
कसरी कम गर्छ भन्नु? सर्वोच्च अदालत अगाडि जहिले झारिरहेको हुन्छ त्यहाँ डिकीले एउटा, कसरी कम गर्छ?
हो, थाहा छ, थाहा छ, मलाई थाहा छ, अदालत अगाडि त्यही पुलिस हुन्छ।
अदालतै अगाडिमा के फेरि झार्छ, त्यो पनि पनौतिर धुलिखेलको गाडीले होइन।
हो हो हो,
अनि यता सर्वोच्च छ, यता ऊ छ प्रहरी छ, के अरे सरकारी वकिल कार्यालय छ, सरकार त्यो कसैले हेर्दैन भन्नु।
त्यहाँ मैले दुई तिनचोटि प्रहरीलाई भन्दाखेरि पनि अब जान दिनु यिनीहरूलाई भनेर भनेको छ। तर यो चाहिँ नि हामीले लाइक हुन्छ नि प्रहरी कार्यालयमै भने पनि चाहिँ नि उनीहरूले एक्सन लिन्छु भन्छ, तर त्यही हो, एक्सन पनि लिँदैन। उनीहरूले त्यही बेला समाते पनि समात्यो, तर खै के हो के हो मलाई त म बुझ्नै सक्दिनँ यो ढुवानीमा के गर्ने कसरी सहज गर्ने नै बुझ्न सकिनँ। किनभने मलाई पनि थाहा छ ठ्याक्क त्यो पुलनिर यता तल आएपछि सर्वोच्च अदालत त्यो यता सिंहदरबार जाने बाटो ठ्याक्क त्यहाँनिर बस रोक्छ, अनि चार पाँचवटा ऊहरूलाई डोराएर लगिरहेको हुन्छ कि आनन्दसँग, फेरि डिक्कीबाटै निकाल्छ।
त्यहाँनिर त त्यो बनाउने नै हुन्छ क्या, त्यो सधैँ झार्ने गरेर त्यो ठाउँै त्यहाँनिर त्यो बाख्राको खसी बाख्राको आची र अनि त्यो बनाएर त्यहाँ।
फेरि ट्राफिक पुलिस त्यही हुन्छ, ट्राफिक पुलिसले पनि केही गर्दैन। हजुर, अब त्यो कुरा पनि छ, खास गरी यो कुरा पनि इनफ्याक्ट तपाईँले निकालिदिनु भयो यो कुरा, thank you very much, किनभने मैले यो बिर्सिरहेको थिएँ यो खास गरी हो यो कुरा पनि हामीले एउटा एड्रेस
होइन, मैले दुई चारचोटि फोटो नि खिचेको छु होइन, त्यहाँ हाले नि छन् होइन, तर कतिपय जाँदैन। अनि पल्टेर दासी हामीलाई कुट्न आउँछन्, गाली गर्न आउँछन् होइन, झगडा गर्छन्, किन खिचिस् भने।
हो। अब ढुवानी गर्ने मान्छे
अनि त्यहाँ चाहिँ हामीले एउटा लडाइँ लड्नुपर्छ क्या, फोटो खिच्ने तिनीहरूसँग झगडा गर्नुपर्छ, किन खिचिस् हाम्रो फोटो भनेर।
हो, खास गरी हो। फेरि कति चाँडो जान्छ भने त्यो मोडेर यतासम्म तिनीहरूसँग कुरा गर्न आउँछु भन्दाखेरि कहाँ पुगिसकेका हुन्छ त्यो ट्राफिकमा, उनीहरू सिधा कहाँ गइसकेका हुन्छ कि, किनभने त्यहाँ त कस्तो ट्राफिकको एरिया हो नि। मैले दुई तिनचोटि यताबाट देख्दाखेरि यताबाट घुमेर जाँदाखेरि उनीहरू उतै पुगिसकेका हुन्छ कि पुतली सडकतिर नै। त्यो पनि हुन्छ, कहाँबाट लग्छ त्यहाँ यतापट्टि लग्छ जस्तो छ, त्यो पनि हो। अब योमा चाहिँ नि अब हामी कसरी सँगै मिलेर अब काम गर्न सक्छौँ अथवा यसलाई एड्रेस गर्न सक्छौँ भनेर तपाईँहरूबाट लाइक हुन्छ नि आए पनि हुन्थ्यो। हाम्रो त आज यही हो एजेन्डा, लाइक हुन्छ हामीलाई एकदमै परेको पिर परेको नै अहिले यही हो कि कसरी सरकारको उसम्म पुऱ्याउँ कि यो कुरा चाहिँ नि हामीलाई अलिकति उहाँहरूले अलिकति संवेदनशील भएर सोच्नुहोस् भन्ने कुरा हो भनेर। त्यसैले अब यसमा चाहिँ नि तपाईँहरूको हामीलाई सरोकार पनि चाहिन्छ, तपाईँहरूको हेल्प पनि चाहिन्छ।